तर रवि जस्तो धेरै मानिसहरू दिल्लीमा आफ्नै गाडी रिजर्भ गरेर 30,000 कति हजारमा रिजर्भ गरेर आउनु हुँदैछ, बेङ्गलोरबाट ट्रेनमा आउँदैछ है। कतिले गुहार पनि माग्यो मलाई है, ट्रेन सबै भर्ती छ, प्लेनको टिकट इत्यादि। मेरो त्यो क्षमता छैन है तपाईँहरूलाई प्लेनको टिकट कि ट्रेनको टिकट गरिदिने। तर तपाईँहरू जुन चाहिँ आउनु हुँदैछ है, परिवर्तनको लागि जुन चाहिँ आउनु हुँदैछ, काठमाडौँबाट दुईवटा बस आउँदैछ है, तपाईँहरूलाई मुरी मुरी धन्यवाद है। तपाईँहरूको कर्तव्य परिवर्तनको लागि निभाइदिनु हुँदैछ। दुःख छ दिल्लीमा गएर कतिजना हाउसमेड गर्छ, कतिजना बेङ्गलोरमा पार्लरमा गर्छ है, कतिजना त अब राम्रो राम्रो काममा पनि छ, उहाँहरूले त प्लेन टिकट पनि अफोर्ड गर्नु सक्यो है। मेरोबाट तपाईँहरूलाई त्यो सघाउनु नसकेकोमा मलाई एकदमै माफी चाहन्छु। तर परिवर्तनको लागि तपाईँहरूले आफ्नै तरिकाले जुन चाहिँ प्रकारले आउँदैछ त्यसको लागि दुःख कष्ट सहेर पनि है, तपाईँहरू काममा नजाँदा तपाईँहरूको पैसा काटिन्छ होला, तर पनि तपाईँहरू आइदिनु भएकोमा म धेरै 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 धन्यवादी अनि म एकदमै हम्बल छु है। परिवर्तन आउनै पर्छ है। तपाईँहरूको छोराछोरीहरू है भोलिको दिन यहाँ पढाउनु हुँदैछ दिल्लीमा, दुःख गरेर पनि उहाँहरूले पनि त्यही जीवन बिताउनु नपरोस्, कसैको घरमा काम गर्नु है, कहाँ भाँडा धुनु, कहाँ किचनमा काम गर्नु है। दार्जिलिङमै हाम्रो मान्छेले है आफ्नो आमाको खाना आफ्नो बाउको घरमा बसेर है 15-20 हजारको कमाइ छ भने दार्जिलिङमा काफी हो, त्यसको लागि गर्दैछ। तपाईँहरू बाहिर जाँदाखेरि आमा बाबा सासू ससुरालाई यहाँ छोड्नुपर्छ। सासू ससुरा बिमार हुँदाखेरि त्यही सिलगढीमा अनि दुबई होस् कि दिल्लीमा जति नै कमाएको पैसा पनि एउटा सिलगढीको आइसियुमा 30, 35, 40 हजार दिँदा त्यो कमाइ पनि सबै सर्वनाश हुन्छ। त्यो परिवर्तनको लागि तपाईँहरूले पनि कष्ट गर्दैछ। परिवर्तन थाल्छ। सम्पूर्णलाई भन्नु चाहन्छु, अजय एडवर्ड्सले परिवर्तन गराएर हुँदैन, आइजिजिएफले परिवर्तन तपाईँकोबाट थाल्छ है। अनि धन्यवाद। हाम्रो परिवर्तनको सिम्बल कालिम्पोङ, खरसाङ, सिलगढी, नक्सलबारीमा तोस रोटीको चिनो हो। वन्दना बहिनी, वर्णन लेप्चा कालिम्पोङको प्रार्थीहरू ब्रेडको सिम्बलमा, अनि दार्जिलिङको कन्स्टिट्युएन्सीमा चाहिँ मेरो चाहिँ पेनको सिम्बल। अनि यो पालि यो ब्रेडको सिम्बल लानुको लागि धेरै ठुल्ठुलो पार्टीको साजिस भयो, षड्यन्त्र भयो, तर त्यसमा सुर्ता गर्नु पर्दैन रहेछ। स्पष्ट मेरो अनुहार कलर्ड फोटो देख्दो रहेछ। तपाईँहरूलाई एउटै बिन्ती गर्छु है, कमानको दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई, साधारण गाउँ खासमलको एरियामा, फरेस्ट भिलेजको एरियामा तपाईँहरूलाई आएर धेरै चिज भन्छ है, कन्फ्युज हुन्छ साधारण मान्छे, कसलाई चाहिँ हाल्नु। एकताल म रिक्वेस्ट गर्छु, भोटको दिनको अगाडि चाहिँ आफ्नो छोराछोरीलाई तपाईँहरूले पढाउनु भएको छ, कति टिपेर है, सिन्कोनामा काम गरेर, दिल्ली पढाइमा काम गरेर छोराछोरीलाई तपाईँहरूले पढाएको छोराछोरीहरूलाई चाहिँ एकताल चाहिँ सोध्नुहोस् है, जातिको लागि चाहिँ को चाहिँ इमान्दार रहेछ है, कुन चाहिँ पार्टीलाई भोट गर्नु भनेर एकताल छोराछोरीहरूलाई तपाईँहरूले प्लिज फोन गरेर। अनि इलेक्सनको त्यो बुथमा जाँदाखेरि अत्तालिनु हुँदैन, तिरिमिरी हुन्छ आँखा। ईश्वरलाई प्रार्थना गरेर, भगवान्लाई प्रार्थना गरेर समय लिनुहोस्, 15 मिनट, 15 सेकेन्ड, 10 सेकेन्ड लिएर है, त्यहाँ मेरो अनुहार पनि छ, मेरो त्यहाँ सिम्बल पेनको छ, वन्दनाको त्यहाँ अनुहार पनि हुन्छ, वन्दनाको रोटीको सिम्बल पनि हुन्छ, वर्णन ब्रिटोको रोटीको सिम्बल हुन्छ, अनुहार पनि हुन्छ, निमेश सुन्दास दाजु नक्सलबारीको उहाँको अनुहार हुन्छ, सिम्बल हुन्छ, कृष्ण भाइको सिम्बल र अनुहार हुन्छ। शान्तसँग, आरामसँग डिप ब्रेथ लिएर चाहिँ परिवर्तनको बटन तपाईँहरूले दबाइदिनुहुन्छ भनेर मेरो आशा छ। अनि आज विशेष है विदेश इजरायल है, Middle East, Dubai, Hong Kong, Singapore कतिजना आउनु भएको छ।
तर कतिजना आउनु भएको छैन किनभने क्षमता छैन है। तर पनि तपाईँहरू त्यहाँ बसेर है फेसबुकमा तपाईँको सपोर्ट, इन्स्टाग्राममा सपोर्ट, अनि विशेष घरमा फोन गरिदिएर आमा बाबा, भाइ बहिनी, भतिजा, भानिज सबैलाई फोन गरेर योपालि परिवर्तन एउटा मौका 40 सालपछि एउटा अवसर छ, एउटा नयाँ युग थाल्ने तपाईँहरूले भनिदिनुहुन्छ भनेर। अनि स्पेसली इजरायल है, दुबई, बाहरेन है, यहाँ जतिजना हाम्रो मानिसहरू काम गर्नु, तपाईँहरूको लागि यति नै भन्छु, म प्रार्थना डेली गरिदिन्थेँ। अल जजिरा न्युज हेरेर कहाँ बमिङ हुँदैछ, कहाँ हुँदैछ डेली हेरेर तपाईँहरूलाई प्रार्थनामा राख्थेँ। अहिले त अलिक सामना पनि भएछ। तपाईँहरू मेरो प्रार्थनामा छ है। तपाईँहरूले त्यहाँ काम गरेर यहाँ आमा बाउ छोडिरहेछ या छोराछोरी छोडिरहेको छ। परिवर्तन आमा बाउ, बाजे बोजू, छोराछोरी, नाता नातिहरूको निम्ति हो। योपालि एउटा अवसर छ, तपाईँहरू त्यहीँ बसेर पनि यसो फोन घुमाइदिने, इन्टरनेटमा सेयर गरिदिने, लाइक गरिदिने, 2 दिन छ है। 2 दिनमा तपाईँहरूले त्यो गरिदिनुहुन्छ। अनि फेरि फेरि दिल्लीको रवि भाइसँग जतिजना जोडेको छ, संस्थाहरू छ दिल्लीमा, धेरै सेवा गर्छ, उहाँहरूलाई एकदमै मुनि मुनि धन्यवाद। बेङ्गलोरमा हाम्रो टोली छ, उहाँहरूलाई भेट्नु पनि सकेको छुइनँ, एउटा अनलाइन मिटिङ पनि गर्नु सकेको छुइनँ। र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। जय परिवर्तन, परिवर्तन तपाईँसँग थाल्छ। Thank you.